हेलो, नमस्कार and welcome to Sikkim Chronicle. तपाईँहरूलाई म आज एउटा यस्तो इन्सपायरिङ अनि मोटिभेसनल न्युज लिएर आएको छु एसटिएनएम अस्पतालबाट। एसटिएनएम अस्पतालको हिस्ट्रीमा फर्स्ट टाइम कोभिड-19 पेसेन्टको सी सेक्सन भएको छ अथवा सर्जरी भएको छ। 33 वर्षीय पानी हाउस निवासी एकजना महिलाले हेल्दी बेबी डेलिभर गर्नुभएको छ and all thanks to the efficient team of STNM Hospital, specially gyno डिपार्टमेन्टका टिमहरू। अनि यो टिमलाई लिड गर्नुभएको थियो, ladies and gentlemen, none other than very very efficient Doctor Chimi Palmuting। अनि उहाँ हामीसँग अहिले लाइनमा हुनुहुन्छ, उहाँबाटै हामी सुनौँ। First and foremost, Doctor Chimi, congratulations, तपाईँलाई धेरै धेरै बधाई छ तपाईँको टिमलाई। हामीलाई ब्रिफली एक्सप्लेन गरिदिनुहोस् न, यो एन्टायर प्रोसेस, यो प्रोसिडिङ के हो, तपाईँले भनिदिनुहोस् न हामीलाई।
नमस्ते, thank you so much. Basically हामी अहिले कोभिडको ड्युटीमा छौँ है। अन्तखेरि it's not only me, but we have our entire team with us है। सो यो पेसेन्ट चाहिँ हाम्रोमा मणिपालबाट रेफर भएर आएको थियो। उसको चाहिँ तल टेस्ट गर्दाखेरि चाहिँ इनडिटर्मिनेट, मतलब एउटामा पोजिटिभ एउटामा नेगेटिभ देखाएर they were not sure about the report. So first हामीले यो पेसेन्ट आउँदाखेरि, so we counselled her, she was quite anxious, डराइरहेको थियो किनभने अब पोजिटिभ आयो, कसरी आयो भनेर। सो हामीले उसलाई असुरेन्स दिएर कि पोजिटिभ आयो भने पनि we'll manage it, don't worry भनेर। So we went ahead with the test. अन्त टेस्टमा चाहिँ हाम्रो माइक्रोमा डक्टर पेगी हुनुहुन्थ्यो, उहाँले रिपोर्ट्स पनि छुट्टै झट्टै चाँडोभन्दा चाँडो हामीलाई निकालिदिएर हामीलाई सजिलो भयो। So as soon as we came to know the patient is positive, so हामीले उसको म्यानेजमेन्टपट्टि ध्यान दिइहाल्यो। उसलाई लेभल 7मा हाम्रो जहाँ गाइनीको अलग्गै हाम्रो राखेको छ, कोभिडको लागि डेजिग्नेट गरेको छ गाइनीको अलग्गै। So we shifted her there. अन्त हाम्रो उसको इन्भेस्टिगेसन्सहरू के के गर्यो सबै गरेर चाहिँ then we waited till the morning कि अब उसको नर्मल हुनसक्छ कि सक्दैन के हो भनेर। किनभने कोभिड पोजिटिभ भनेर चाहिँ सिजेरियन गरेको होइन, हामीले चाहिँ उसको इन्डिकेसन्स के के कम्प्लिकेसन्सहरूले गरेको। ऊ कोभिड पोजिटिभ नभए पनि हामीले उसलाई सिजेरियनै गर्थ्यौँ, तर कोभिड पोजिटिभ भएर हामीले उसलाई अब टल्लाएर त राख्नु भएन। So we went ahead with the surgery. अन्त उसको चाहिँ के थियो भने number one, she was elderly, अलिक एज ठुलो थियो उहाँको, 33 years old. Secondly उहाँलाई जेस्टेसनल डायबिटिज पनि थियो, प्लस लिकिङ पनि भइसकेको थियो, पानी गइसकेको थियो। So that's why we went ahead with the surgery. अन्त सर्जरीमा चाहिँ and on top of that we knew that हाम्रोमा मेडिकल केही कम्प्लिकेसन भयो भने we were lucky that Doctor Suresh Madan Rasaili, HOD, was also there on the floor and Doctor Ruth was also there, HOD pediatrics. So we knew that any कम्प्लिकेसन्सहरू भयो भने पनि उहाँहरू पनि छ भनेर। So that eased our mind also. So we went ahead with the procedure. Anesthetist पनि हाम्रो सिनियर एनेस्थेटिस्टहरू हुनुहुन्थ्यो, डक्टर ग्याम्चु हुनुहुन्थ्यो, then Doctor Abhishek was also there. And हाम्रो ओटीको स्टाफहरू, सिस्टर्सहरू हुनुहुन्थ्यो, लासङ मेट, मालती, रन्जिता, Prasish. I'm saying out all the names so that you know they get the acknowledgement, because it's not only me, it's the entire team who has done it. I'm OT technician, and Bhim Kumar Tamang, and even the ward attendant and the housekeeping staff, PM Lamu Sherpa, Kailash Rai, उनीहरूको पनि ठुलो योगदान छ। किनभने अपरेट गरेर मात्रै भएन, त्यहाँ हाम्रो क्लिन गर्नु पऱ्यो, क्लिनिङ जोन, अब यो ग्रेड 4 भन्छ नि हामीले, वार्ड एटेन्डेन्ट, हाउसकिपिङ स्टाफहरूको पनि काम पुरा साह्रो छ। So it was a whole team approach and we manage it successfully because we had a great team to work with.
Right.
And it was delivery of a yes.
Female Yes.
Healthy female child.
नानीको वेट कति छ अनि नानीको अहिले I mean health कस्तो छ?
अच्छा, the baby is good, नानी राम्रो छ अहिले चाहिँ। वेट चाहिँ उहाँको 3.3 केजी थियो नानीको, it's a female child. अन्त हामीले ब्रेस्ट फिडिङ पनि इनिसिएट गर्यो, आमाकै दुध खाँदैछ, किनभने एज सच कोही कन्ट्रा इन्डिकेसन छैन, गाइडलाइन्समा नानीलाई दुध दिनु हुँदैन भनेर छैन। सो आमाको दुध दिएकै बेटर हो, किन बाहिरको दिँदाखेरि कोही कोही बेला डाइरिया हुन्छ, अरू वेट रिस्क हुन्छ हो। अन्त एज एडभाइस बाई हाम्रो पिडियाट्रिक एचओडी पनि हुनुहुन्थ्यो Doctor Ruth. So looking at everything we manage it accordingly. So breast फिडिङै गर्दैछ, आमासँगै छ। अन्त baby and mother both are doing good at present.
Right. अनि नानीको पनि के कोभिड-19 को लागि टेस्ट गरिन्छ?
युजली चाहिँ अब डिपेन्ड्स अपन the situation है, सिम्टम्सहरू के भयो भने चाहिँ गर्छ, अदरवाइज त्यस्तो सिम्टम्सहरू छैन भने युजली चाहिँ गर्दैन हामीले, वेट एन्ड वाच पोलिसीमै राख्छ ठुलो मान्छे जस्तै।
सो आमाले नानीलाई ब्रेस्ट फिडिङ गर्दाखेरि कोभिड-19 इन्फेक्सन हुने केही चान्सेसहरू हुन्छ मेडिकली हेऱ्यो भने?
अब मेडिकली हेऱ्यो भने फ्रेङ्कली स्पिकिङ अब अहिले है कतिवटा यो कोभिड, किनभने पहिलादेखि त छैन, यो it's new disease no which has come up. So त्यही कारण स्टडिजहरू थुप्रै छ, कतिले दिनु भन्छ, कतिले नदिनु भन्छ, आफ्नो आफ्नो गाइडलाइन्सहरू छ। दुधमा पनि कतिवटामा पाइन्छ, कतिवटामा पाइँदैन, थुप्रै डाटाजहरूमा छ है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले ब्रेस्ट फिड इनिसिएट गरेको छ।
सो डक्टर
आमाले राम्ररी हात धोएर,
यस,
आमाले राम्ररी हात धोएर मास्क लगाएर गर्यो भने चाहिँ, दुध दियो भने चाहिँ that is better than not giving breast feeding.
Right. तपाईँहरूको टिम है जब डिसिजन लिन पर्यो अब एकजना कोभिड-19 पेसेन्टलाई होइन यसरी अब डेलिभरी गराउनुको लागि, इनफ्याक्ट सिक्किमको मेडिकल हिस्ट्रीमा फर्स्ट टाइम यो भयो है, were you guys perplexed, अलिकति भए पनि नर्भसनेस, डिसिजन लिन तपाईँहरूलाई अलिकति डिफिकल्ट भयो?
डिसिजन लिनु त फ्रेङ्कली स्पिकिङ हामीलाई केही त्यस्तो प्रब्लम भएन, किनभने अब अब्सटेट्रिकल इन्डिकेसन थियो है। अब्सटेट्रिकल इन्डिकेसन मिन्स नर्मल मान्छे, अघि भनेको चाहिँ नर्मल भए पनि we would have taken up, तर कोभिड पोजिटिभ भएर अब त्यसले टोलाउनु त भएन, हामीले रिस्क छ भने पनि हामीले लिनु पर्यो। त्यसले गर्दाखेरि डिसिसन मेकिङमा त we had no problem. र अभियसली डर त हुन्छ, डर त कसैलाई हुँदैन, सबैलाई हुन्छ है, इन्फेक्सनको हुन्छ कि कतै भनेर हुन्छ डर। सो अलिकति चाहिँ we were little bit scared. So हामीले डनिङ मिन्स लुगाहरू लाउँदाखेरि चाहिँ we were अब डब्ली स्योर, मजाले एक दोस्रोलाई हेल्प गऱ्यो हामीले कि सबैको कभर छ कि छैन, स्किन एक्सपोज भएको छ कि छैन। सो डनिङमा चाहिँ हामीले एकदमै ध्यान दियो, त्यसरी नै अब डफिङमा पनि ध्यान दियो। Yes, we were scared, but we had a good team, so we went ahead with the surgery.
Okay, so what was the challenges? कुनै च्यालेन्जेसहरू तपाईँहरूलाई भयो सर्जरी गर्दाखेरि?
सर्जरी गर्दाखेरि अब च्यालेन्जेस भनौँ भन्दाखेरि त फर्स्ट अफ अल त अब त्यो लुगा नै हामीले we have to put around 3 layers of clothes है। लुगा लाउँदा लाउँदा नै we are already wet with the sweat हुन्छ नि। On top of that we have to wear the head gear, the goggles, so blurring of vision हुन्छ। So at the back of your mind त्यो हुन्छ, सपोज मैले राम्रो देखिनँ भने, किनभने अब अपरेट गर्दाखेरि त we are dealing with someone's life है, so we have to be very sure about each and everything. So त्यसमा चाहिँ हामीलाई अलिक प्रब्लम हुन्छ अब लुगाहरू लाउँदाखेरि चाहिँ। अन्तखेरि अब लुगा त के भनौँ तपाईँलाई, अब यो I cannot say it because जसले लगाएको छ उसलाई मात्रै चाल पाउँछ, the experience हुन्छ नि। हाफ एन आवरमै यसो बस्दाखेरि नै अब you're all sweat भनेको त्यहाँनिर एप्रिहेन्सन हुन्छ, फेरि काम गर्दा हातहरू गर्दाखेरि सबै चलाउँदाखेरि त you're totally wet. So that was the main challenge. लुगा लगाएर, त्यो लुगा लगाएर अपरेट गर्नु, that is the main challenge.
Right. अनि कति समय लाग्यो एन्टायर यो जुन surgery?
We took almost around, हामीले थ्याङ्कफुली हामीले त्यो जुन चाहिँ मैले त्यो गगल्सहरू लगाएको थिएँ, we made sure, in fact everyone made sure that the goggles were fine. We did all the procedure, cleaning and all. So blurring of vision चाहिँ touch wood, we didn't have any blurring of vision हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अलमोस्ट लाइक नर्मल प्रोसिजरमा जति लाग्छ त्यति नै लाग्यो। Let's say around 30 to 45 minutes.
Right. So तपाईँहरूको अब ड्युटी सक्नु लागेको छ अनि तपाईँहरू अब फेरि बाहिर आउनुहुन्छ है। So what is your message to the entire COVID warriors, people like you, जसले चाहिँ आफ्नो आफ्नो हेल्थलाई रिस्क गरेर चाहिँ तपाईँहरूले यसरी गर्नुभएको छ? What is your like message to your colleagues, your team members, everyone, the health warriors?
Okay, message to all my health workers and all my senior juniors, we all can do it. This is just a phase, it will pass. We have to be strong. And the message to the public would be to stay safe. अन्तखेरि यो होइन कि होइन हामीलाई हेल्थ प्रोफेसनल्सहरूसँग चाहिँ के हो, frankly speaking, the public gets scared, because sometimes they don't think us as a COVID warrior, rather they think us as a COVID carrier. So that is not the case. Hospital को मान्छेहरू त झन् we are more prepared. हामीले मास्क लगाएको हुन्छ, ग्लोभ्स लगाएको हुन्छ, so we are prepared हुन्छ नि।
त्यसले गर्दा हामीसँग डराउने काम छैन अभियसली, तर तपाईँहरूले चाहिँ एकदमै बाहिरतिर जाँदाखेरि अब we have that attitude कि मलाई त हुँदैन भनेर है, त्यो एटिट्युड चाहिँ हुनु भएन। It is a pandemic, everybody has to fight against it. We all can do together. त्यसले गर्दा stay safe and stay health maintain गरिदिनुहोस्, हाइजिन मेन्टेन गरिदिनुहोस्, and we all can do it, we'll achieve.
And indeed, we are so, so, so proud of health warriors like you. We're giving like 100% आफ्नो profession मा. And once again, congratulations to you and your entire team. I mean, like, many, many congratulations for this successful surgery of COVID-19 patient. And thank you so much for speaking with us. Thank you. र तपाईँहरूले पनि उहाँहरूलाई मेसेज गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा मुनि कमेन्ट गर्नुहोस् अनि यस्तै इन्सपाइरिङ स्टोरीहरू लिएर फेरि तपाईँहरू माझ हामी उपस्थित हुनेछौँ। Until then, this is Nirmal saying goodbye and thanks for watching. Thank you so much.